भन्न चाहन्छु सर म्यामहरूलाई होइन, आइडब्ल्यूको सर म्यामहरू अनि मलाई साथ सपोर्ट गर्ने सविता म्याम, दिनेश सर यहाँ हुनुहुन्छ, जति पनि युवराज सर, सबै सर म्यामलाई चाहिँ म फर्स्टमा चाहिँ सम्झिन चाहन्छु। यहाँ आउनुभन्दा पहिला चाहिँ मेरो कुनै पनि गोलै थिएन कि म यहाँ आएर यस्तो म्यानेजर बन्छु भन्ने मेरो ठहरै थिएन कि आउनुभन्दा पहिला चाहिँ म त्यत्तिकै आएको मान्छे होइन, त्यत्तिकै म मार्केटिङ गर्छु भनेर मात्रै आएको मान्छे हो। तर मलाई यसको मिसन भिजन भन्ने कुरा थाहा थिएन कि सुरुमा आउँदाखेरि। त्यो उसको लागि भनेर म यहाँ आउनुको मेन रिजन भनेको मेरो ड्याडी मात्र हो होइन। उहाँलाई पनि सम्झिन चाहन्छु, उहाँले नगरेको भए म आज यहाँसम्म पुग्न पनि सक्ने थिएन होला। र म के भन्न चाहन्छु भन्दा मभन्दा जति पनि जुनियरहरू जोइन हुनुभएको छ भने उहाँलाई भन्न चाहन्छु कि लाइफमा भनेको हाम्रो दुःख भनेको र एभ्री टाइम हुन्छ कि हामी कहिले पनि सक्सेस पाउनको लागि भनेर सुख हामीले एकचोटि कहिले पनि पाउँदैन। मैले त्यसै ट्रेनिङ गर्दा गर्दै पनि लट्स अफ भनेको च्यालेन्जेसहरू आइरहेको छ कि फ्यामिलीदेखि लिएर हाम्रो जुनसुकै ठाउँमा जाउँ न, नेगेटिभ भनेको जहाँबाट पनि आउँछ, तर जबसम्म हामीले आफूलाई आफूलाई स्ट्रङ बनाउन सक्दैनौँ नि तबसम्म भनेको हामीलाई कसैले रोक्न सक्दैन। यदि हामीसँग गोल छ, मिसन भिजन छ भने जसोसुकै कन्डिसनमा पनि हामी अगाडि बढ्न चाहन्छौँ भने भन्छ नि त भगवान्ले पनि छेक्दैन भनेको। त्यही भएर भगवान्लाई होइन कि आफूलाई विश्वास गरेर कि म गर्छु भनेर अगाडि बढ्यो भने हामी 100% सक्सेस भएरै जान्छौँ। त्यही भएर के गर्नु जरुरत छ भने हामीभन्दा जति पनि जुनियर सिनियर हुनुहुन्छ नि, हाम्रो सिनियर गुरुहरूको कुराहरू मान्नु छ, उहाँहरू सक्सेस हुनुभएको छ भने म एक दिन पनि 100% सक्सेस भएरै छाड्छु भनेर म के भन्न म्यासेज दिन चाहन्छु कि भन्छ धेरै व्यक्तिले भन्छ यस्तो फेक हो, यस्तो हो, उस्तो नगर, यस्तो पढेको छ तिमीले, यति धेरै पढेको छ। र मलाई लट्स के घरबाट पनि भन्नुहुन्थ्यो कि त्यही एकतिर पढाइ छ तैँले एकतिर काम गरिरहेको छस् भनेर नि धेरै पटक भन्नुभयो होइन। तर मलाई मिसन थियो कि म म्यानेजर बन्छु त बन्छु भन्ने ठहर थियो। मेरो साथीहरूले पनि भन्दै थियो कि हामी भनेको एउटा घरको म्यानेजर मात्रै बन्न सक्छ, तर हामी अन्त बाहिर बन्दैन भन्ने जो व्यक्तिले भन्थ्यो नि त्यसलाई पनि म भन्न चाहन्छु कि हामी चाह्यो भने लेडिस होस् वा जेन्ट्स के जो पनि गर्न सक्छ र लाइफमा
Jupiter.
जति पनि मसँग चिनेको जो पनि रिलेटेड हुनुहुन्छ नि उहाँलाई म के भन्न चाहन्छु भने लाइफ भनेको गिभ अप गर्नको लागि होइन भनेर जति चाहन्छ भगवान्ले जति धेरै दुःख दिन्छ नि त्यसलाई हामीले सहेर मात्र अगाडि बढ्यो भने मात्रै एउटा सक्सेसफुल व्यक्ति बन्न सक्छ भन्न चाहन्छु।